दर्शकवृन्द नमस्कार, विकास न्युजमा स्वागत छ। आज हामी विकास न्युजमा पछिल्लो समय पुरुषको तुलनामा महिलाहरूको जन्मान्तर कमी हुँदै गइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। महिलाको जनसङ्ख्यामा कमी आइरहँदाखेरि यसले भविष्यमा के कस्ता प्रभाव पार्छ त, यसको मूल कारण के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,000 छ, जसमा महिलाको सङ्ख्या 1,49,00,000 छ भने पुरुषको सङ्ख्या 1,42,91,000 रहेको छ। तर तथ्याङ्कमा पुरुषको सङ्ख्या बढी भए तापनि अबको केही वर्षपछि पुरुषले विवाह गर्न महिला पाउन हम्मे हम्मे पर्ने सङ्केतहरू देखा पर्न सक्ने अड्कलबाजी र तर्कहरू आउन थालेका छन्। के साँच्चीकै अब पुरुषले विवाह गर्न महिला नपाउने अवस्था आउन सक्छ त? आज हामी तपाईँलाई यस विषयमा केही जानकारी गराउने प्रयास गर्छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले केही वर्षपछि नेपालमा महिलाको तुलनामा पुरुषको सङ्ख्या बढ्ने अनुमान गरेको छ। अहिले पुरुषको तुलनामा महिलाको सङ्ख्या 8 लाख बढी भए पनि अब केही वर्षमै पुरुषको सङ्ख्या बढी हुन सक्ने र महिलाको सङ्ख्यामा कमी आउने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। कार्यालयका अनुसार छोरी जन्मने क्रम हरेक वर्ष घट्दै गइरहेको छ। यो अनुपात यसरी नै घट्दै जाने हो भने देशमा लैङ्गिक असमानता बढ्ने विज्ञहरूको भनाइ छ। नेपाली समाजमा सुरुमा छोरा जन्मिएपछि अर्को सन्तान नजन्माउने, पहिलो छोरी जन्मिए दोस्रो सन्तान पाउँदा लिङ्ग पहिचान गरेर गर्भपतन गराउने, छोराको चाहना बढी हुने लगायत कारणले छोरीको जन्मदर घट्दै गएको राष्ट्रिय तथ्याङ्क कार्यालयको भनाइ छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अहिले 121 छोरा जन्मिँदा 100 मात्र छोरी जन्मिन्छन्। सबैभन्दा धेरै प्रसुति सेवा दिने थापाथली स्थित प्रसुति गृहको तथ्याङ्कमा पनि 45% छोरा र 46% मात्रै छोरी जन्मिएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार स्वास्थ्य शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा देशभर 1,77,253 छोरा जन्मिए। सोही वर्ष जन्मिने छोरीको सङ्ख्या भने 1,66,324 जना मात्र छन्। त्यस्तै आर्थिक वर्ष 2078 र 79मा 1,88,817 छोरा जन्मिँदा 1,73,496 जना मात्र छोरी जन्मिएका छन्। त्यस्तै आर्थिक वर्ष 2078 र 79मा 1,86,817 जना छोरा जन्मिँदा 1,73,496 जना मात्र छोरी जन्मिएका छन्। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक ढुण्डीराज लामिछानेलाई हामीले पुरुषको तुलनामा महिलाको जन्मान्तरमा किन कमी आयो त भनेर प्रश्न गरेका छौँ।
अब ठ्याक्कै पुरुषहरू चाहिँ को जनसङ्ख्या बढ्ने र महिलाको चाहिँ आधाले घट्ने जस्तो ठ्याक्कै उल्टो हुने ट्रेन्ड देखिएको छ। अहिले मैले अघि भने 68 सालको जनगणनाको आधारमा हेर्दा पछिल्लो जनसङ्ख्यामा 7 लाख जस्तो महिलाहरू बढी देखिन्छ भने ठ्याक्कै अहिले बालबालिका, यो बालबालिकाहरू युवा अवस्थामा आउँदाखेरि अपोजिट पुरुष चाहिँ 7 लाखले बढी हुने, महिला चाहिँ घट्ने। ठ्याक्कै भन्नुको अर्थ अब चाहिँ पुरुषलाई विवाह गर्नको लागि महिला पाउन गाह्रो जनसङ्ख्याको दृष्टिकोणले एउटा। अर्को चाहिँ महिलाको चाहना नै विवाह गर्नतिर छैन, एकल बस्ने, विवाह नगरी बस्ने चाहना पनि बढी छ अहिले। अहिले हामी त्यो पनि रिजल्ट निकाल्दैछौँ, त्यसले पनि एउटा इन्ट्रेस्टिङ रिजल्ट पछि आउँछ। अनि अहिले ट्रेन्ड पनि कस्तो छ भने हामीले हेऱ्यौँ भने पुरुषको सङ्ख्या र महिलाको सङ्ख्यामा हेऱ्यौँ भने विदेश जाने ट्रेन्डमा यो 10 वर्षमा 2/3 महिलाको जनसङ्ख्या विदेश जाने ट्रेन्ड बढेको छ। 2/3 एराउन्ड 60%। विगत एक जनगणनाको हिसाबले एकजना विदेश जान्थे भने अहिले चाहिँ एकको बदलामा 3 जना मान्छे महिलाहरू विदेश जाँदैछन्, 1 बराबर 3 भनेपछि ट्रेन्ड त्यस्तो छ। अब महिलाहरू विदेश जाने होइन, अनि विवाह पनि नगर्ने, एकल बस्ने चाहना गर्ने, अनि बच्चा बच्ची पनि नपाउने, त्यो ट्रेन्डले गर्दा जो फर्टिलिटी उमेर भन्छ, महिलाहरूलाई फर्टिलिटी प्रजनन योग्य उमेरका महिलाहरू भन्छौँ हामी। प्रजननको हिसाबले कुरा गर्दा महिलालाई नै भन्छौँ, बच्चा बच्ची हुर्काउने, बच्चा बच्ची जन्माउने त महिलाले हो। त्यसले गर्दा यो ट्रेन्डले गर्दा चाहिँ पुरुषको तुलनामा महिला त घट्नुको कारणले अब जन्मदर त धेरै धेरै घट्ने भयो, एकदमै द्रुत गतिमा घट्ने भयो। बच्चा पाउने त महिलाहरूले हो। जुन माइग्रेसनको अवस्था, 2/3 बाहिर जाने अवस्था, उनीहरूको चाहनामा आएको परिवर्तन, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ जनसङ्ख्यामा निकै अहिले नै हामीले निकै तल घटेका छौँ। बालबालिका जनसङ्ख्या हेर्दा 1.1% वार्षिक रूपमा घट्दैछ बालबालिकाहरू।
हो, साँच्चै महानिर्देशक लामिछानेले भने जस्तै अहिले नेपालमा के महिला के पुरुष सुरक्षित भविष्य र रोजगारीका लागि विदेश पलायनको कारण नै यसको मुख्य समस्या हो।
यतिसम्म कि विदेश पलायन भए धेरैजसो युवतीहरू उतै बस्ने गरेका छन्। गत साउन एक महिनाको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि झन्डै 10,000 जना महिलाहरू वैदेशिक रोजगारीको खोजीमा विदेश पलायन भएका छन्। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जन्मान्तरमा ह्रास आएको बुझेरै होला 30 वर्षभित्र सन्तान जन्माइसक्नु भनेर निर्देशन नै दिनुभएको थियो। तर यसलाई धेरैले हाँसी मजाकका रूपमा लिए।
20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि।
मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत तत्त्व नभएका कारण युवा युवतीहरू विदेश पलायन हुनुले पनि जन्मान्तरमा निकै कमी आएको छ। पुरुषको सङ्ख्यामा कमी आए खासै फरक नपरे तापनि महिलाको जन्मान्तरमा फरक आउँदा धेरै असर पुग्ने विश्लेषण हुन थालेको छ।